किन गाडी पुछ्ने? अब गाडी पुछ्न अरूलाई लगाइहाल्थेँ नि मैले।
गाडी पुस्नलाई अरूलाई लगाउँछु भन्नुहुन्छ, अनि अरूलाई यति अब एउटा गाडी पुस्न लगाउँदाखेरि कति धेरै पैसा दिनुपर्छ भन्नु त। हेर्नु, अबदेखि त घरभित्रको काम पनि बाहिरको काम पनि म आफै गर्छु। अनि त्यसपछि त पैसा पनि जोगिन्छ। घरभित्रको पैसा घरभित्रै जोगाएर राख्नुपर्छ क्या, बाहिर जान दिनु हुँदैन। हस्।
तिमी कति महान छौ है। ल हिँड गाडीभित्र, तिम्रो लागि स्पेसल गिफ्ट लिएर आएको छु।
हस्। मेरो लागि के गिफ्ट ल्याउनु भयो?
स्पेसल ठाउँमा पुगेपछि देखाइहाल्छु।
त्यसो भए भन्नु नि त, अब हामी किन जाने?
पुगेपछि थाहा भइहाल्छ।
हस्।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने पक्कै पनि साथीहरू सलिनाले के गिफ्ट ल्याइदियो त हुनेवाला श्रीमानले। पक्कै पनि साथीहरू अन्तिमसम्म भिडियो हेर्नुहोला। र साथीहरू अब भने पछिल्लो समय भने सागर र कान्छीले भने एकदमै यहाँनिर फसाइरहेको छन् साथीहरू।
दाइ, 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 मैले बोलाएको सुनी सुनी पनि एकचोटि फर्केर हेर्न पनि कति धेरै गाह्रो भएको छ तपाईँलाई। मैले तपाईँलाई के त्यस्तो नराम्रो गरेकी थिएँ र मलाई यस्तो व्यवहार गर्न थाल्नुभएको दाइ तपाईँले?
खै के नराम्रो गरेका थिइस् त्यो त तँलाई नै थाहा होला। फेरि पनि तैँले
साथीहरू पक्कै पनि अहिले भने फेरि दाजु बहिनीको सम्बन्धमा पनि खोट दरार आइसकेको छ साथीहरू। आखिरमा भने कहिले राम्रो कहिले नराम्रो दाजु बहिनीको सम्बन्धमा भने साथीहरू एकदमै समस्या आइरहेको छन् साथीहरू। र भने यता ठुलीले भने आफूले चाहेको केटीसँग विवाह गर्न नपाउने जस्तो छन् र उता भने कान्छीले भने सबै चिज प्रक्रिया मिलाएर मात्रै अब सँगै हिँड्दा पनि हिँड्नु भनेर भनेका थिए भने साथीहरू पहिले। अहिले भने साथीहरू पक्कै पनि अब भने ठुली र कान्छी भने एकदमै रिसाइसकेको अवस्था देखिन्छ है त।
डम्बरीको मन दुखाउँछस् कि भनेर म नबोलिकन हिँड्या हो। अहिले पनि डम्बरी र मेरो सम्बन्धको विषयमा बोल्नु छ भने त चुपचाप आफ्नो बाटो लागिहाल्यो हुन्छ। यो बाहेक अरू केही विषयमा कुरा गर्नु छ भने मात्रै म तँसँग बोल्छु।
छैन दाइ, छैन, मलाई तपाईँहरूको सम्बन्धको विषयमा अब केही बोल्नु छैन। तपाईँलाई नि पछि अप्ठ्यारो पर्ला कि भनेर मात्रै सतर्क गराउन खोजेकी थिएँ। कसैको राम्रो सोच्ने भलो चाहने त जमानै रहेन। अहिले म अप्ठ्यारोमा परेकी छु। मित दाईको परिवारले हामीलाई समस्यामा पार्न खोजिरहेको छ। त्यसैले म अहिले तपाईँको मितको घरमा जाँदैछु। तपाईँ पनि जानुभयो भने मलाई अलिक सजिलो हुन्थ्यो।
साथीहरू आखिरमा भने मित दाइले किन यस्तो गर्दैछन् त साथीहरू? कतै मित दाइले दाइको नाममा अरू कसैले मौकाको फाइदा उठाएको त होइनन्। पक्कै पनि साथीहरू भिडियो अन्तिम समय हेर्नुहोला। र साथीहरू यदि नियमित हाम्रो भिडियो हेर्नुहुने जतिले साथीहरू कमेन्ट बक्समा म पनि नियमित हेर्छु भनी लेखी पठाउनुहोला। र साथीहरू हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त साथीहरू त्यो ठाउँको नाम लेखी अवश्य पठाउन नभुल्नु है त।
बाटैमा भेट भइहाल्यो, हिँड्नुहोस् न जाउँ एकचोटि मित दाईकोमा।
त्यो मित मेरो हित चाहने मान्छे नै होइन, त्यही भएर मलाई त्यसको घर जानु छैन। मलाई भन्दा बढी त्यही मित दाइलाई माया गर्छस् क्यार, तैँ जान।
दाई, बहिनीलाई अप्ठ्यारो परेको बेलामा त साथ दिनुहोस्।
साथीहरू अहिले भने ठुली पनि एकदमै आफू स्वार्थी भइसकेको हामीले देख्न सकिन्छ है त। र भने साथीहरू विनम्र अनुरोध गरिरहेका छन् कान्छीले ठुलीलाई मित दाइको घरमा सँगै जाउँ न, त्यहाँ जाँदाखेरि केही सजिलो हुन्छ कि भनेर भनेका छन् भने साथीहरू। तर पनि साथीहरू अब भने ठुली पनि अहिले बदलिसकेको अवस्थामा हामीले फेला पार्न सकिन्छ है त।
मित दाईकी श्रीमती र मित दाईको आफन्त को एउटी केटीले मसँग न्यु खोजिरहेका छन्। म घरमै गएर क्लियर कुरा गर्न चाहन्छु। हजुर पनि मेरो साथमा हुनुभयो भने मलाई अझ सजिलो हुन्छ। अहिले ज्वाइँ पनि गाउँतिर जानुभएको छ। यही समस्याले गर्दा ज्वाइँले काम साम सबै छोडेर गाउँ जानु परेको छ। जाउँ न दाइ, त्यो समस्या समाधान भयो भनेदेखि मलाई धेरै सजिलो हुन्छ। हिँड्नुहोस् न, जाउँ।
बहिनीलाई केही समस्या परेको जसो छ, तैँले जान्छ ठिक हुन्छ होला, गइदिनु है बहिनी।
हेत्तेरी डम्बरी, अहिले हामी विशेष काममा
साथीहरू, यता भने डम्बरी यानि कि हुनेवाला कान्छीको भाउजूले पनि एकदमै बुझ्ने रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। तर साथीहरू, ठुले भने किन यसरी नबुझ्ने भएको छ त? आफ्नै बहिनीले यति धेरै ठुलो समस्या पर्दा पनि साथीहरू आखिरमा भने किन सहयोग साथ दिँदैनन् त? पक्कै पनि साथीहरू, अब भने के हुन्छ अन्तिमसम्म हेर्दै जाउँ त।
जाँदैछ, अब यसको काम बन्ने हो कि होइन ठेगानै छैन। आफ्नो काम छोडेर यसको काममा लगाएर पनि हुन्छ। त्यहाँमाथि त्यो मित बनाउँदासँग मेरो खासै राम्रो सम्बन्ध पनि छैन, त्यही भएर मलाई त्यहाँ जानु छैन। मलाई कर नगर डम्बरी।
जानु न जानु, बहिनीले फेरि के सोच्नु होला।
जेसुकै सोचोस् कि मलाई जानु छैन, म जान्न कि कर नगर कि मलाई जान्न के बाबा, म जाँदै जाँदिनँ।
जानु न जानु, जानु न है जानु,
फेरि कर नगर न, जान्न म।
जानु न।
यस्ता मान्छेलाई लिएर गएर मलाई साथ दिन्छन् भन्ने
मलाई जानु छैन, म जान्न कि कर नगर
साथीहरू, आफ्नै मान्छेको त के कुरा गर्नु साथीहरू, एउटै कोखबाट जन्मेको दाजुभाइ यानि कि दिदी बहिनीको त विश्वास छैन, अरूको त के कुरा गर्नु भनेर हामीले यही टेलिसिरियलबाट हामीले बुझ्न सकिन्छ। साथीहरू, तपाईँले यो टेलिसिरियललाई कसरी बुझ्नुहुन्छ त? अहिलेको भागलाई कस्तो सन्देश लिनुहुन्छ त साथीहरू? अहिलेको भागले भने एकदमै साथीहरू आम दर्शकलाई भने एकदमै सन्देशमयपूर्वक भिडियो बनाइएको छ। साथीहरू, तपाईँहरूले कस्तो लाग्यो त? कतिपय ठाउँमा यस्तै नै छन् साथीहरू।
के विश्वास गर्नु?
के बाबा, म जाँदै
आफ्नो लडाइँ म आफै लड्छु।
जान्न म जान्न के, मलाई कर नगर।
जानु न जानु, बहिनीले के सोच्नु भएको होला।
केही सोच्दिनँ, मलाई योसँग जानै छैन, मलाई कर नगर के।
जानु न जानु, मैले भनेपछि त जानु न।
भगवान्, त्यसो भए तिमी पनि हिँड है त मसँग।
सुन्छ।
ल हामी पनि जान्छौँ। खोइ त गइसक्यो, यो यस्तै छ भने
ओ my God साथीहरू, यता भने ठुलेलाई जानको लागि भने डम्बरीले भने धेरै रिक्वेस्ट गरेका थिए भने र कान्छी भने आफ्नै बाटो लागिसकेका छन्। पक्कै पनि साथीहरू, यस्तो मान्छे लगेर के गर्नु भनेर कान्छीले आफ्नो समस्याको समाधान म आफै नै लड्छु भनेर भनिसकेका छन् साथीहरू। पक्कै पनि अब साथीहरू के अब भने कान्छीलाई अनि सागरलाई एकदमै समस्या परेको अवस्थामा हामीले देख्न र बुझ्न सकिन्छ यता।
यसले हामी के भन्छौँ भनेर मन चोर्नु मात्रै खोजेको हो। यसलाई कसैले पनि सहयोग गर्नु पर्दैन। कहाँ के गर्न हिँडेको आफै मिलाएर आउँछ। किन बरु हामी जाउँ।
मेरो कारणले तम बहिनीसित रिसाएर क्या हो भन्ने सोचिरहेको बहिनीले, मलाई त कसो नरमाइलो लागेको छ।
नरमाइलो मानिराख्नु पर्दैन कि के गर्नु, यस्तै छन् मेरा सन्तान। कति खुसी भएर झन् आज हामी शुभ कार्यको लागि हिँडिरहेका थियौँ, बिचमा यो कान्छी भेटेर तिम्रो मुड अफै गरिदियो। के गर्नु, आफ्नो त भाग्यमा खुसी भन्ने लेखेकै छैन। परिवारमा गति
साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। साथीहरू, ठुलीलाई के भन्नुहुन्छ त साथीहरू, यस्तो दाईलाई के भन्नुहुन्छ त साथीहरू जाने बेलामा? र अन्तिमसम्म भिडियो हेर्नुहुन्छ भने ठुलीको निम्ति छोटो मिठो कमेन्ट लेखी पठाउनुहोला साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म अहिले भने बिदा हुन चाहन्छु। हस्त शुभ दिन।
मान्छे नभएपछि यस्तै हुन्छ। कति खुसी भएर हिँडिरहेको थियौँ, यो कान्छीले गर्दाखेरि सबै भद्रगोल बनाइदियो। यसले।